किन वास्तवमा यो अङ्ग्रेजीमा नाउँ भयो त, यसलाई चाहिँ तथ्याङ्क केन्द्र राख्दा भए पनि त हुन्थ्यो नि होइन, त्यसैले त्यो पनि त हुन्थ्यो भन्ने जस्तो पनि कुरोहरू आउँछ। त्यसैले म थोरै यो कुरोहरू पनि अलिकति गर्छु अनि त्यसपछि कार्यक्रम समापन पनि गरौँला। अलिकति समय लिने अनुमति चाहन्छु। डाटा सेन्टर भन्ने चाहिँ के हो भन्दाखेरि अहिले हामीले सबै कामहरू सूचना प्रविधिको माध्यमबाट गरिरहेछौँ। ब्याङ्कमा जानु पहिला जस्तो टोकन लिएर लामो समय बस्नुपर्ने नै छैन, हैन? खुरुक्क जुन ब्याङ्कको खाता छ त्यो ब्याङ्कको जुनसुकै शाखामा गए पनि खुरुखुरु निकाल्न सकिन्छ। त्यो सबै केले सम्भावना भयो त भन्दाखेरि हाम्रा डेटाहरू त्यहाँ सुरक्षित छन्। सरकारी सेवाहरू जति पनि छन् यो सबै कुरो चाहिँ हामी डाटाकै माध्यमबाट दिन्छौँ। अहिले सूचना प्रविधिको प्रयोगले दिन्छौँ। पासपोर्ट लिउँ, नागरिकता लिउँ, भएभरका सबै कुरोहरू चाहिँ हाम्रो त्यसैबाट आउँछ। अहिले त अझ एउटा राष्ट्रिय परिचय पत्रको कुरो पनि आएको छ, सुनिराख्नु भएको छ। राष्ट्रिय परिचय पत्रका हाम्रा सबै इतिवृत्त हुन्छन् त्यसमा, त्यो सबै कुरो चाहिँ कहाँ हुन्छ, त्यही डाटामा राखिएको हुन्छ। ई पासपोर्ट भनेको छ, त्यो सबै थरी डाटामा हुन्छ। हो, त्यो सबै डाटा चाहिँ राख्नुपर्ने हुन्छ। त्यो डाटा राख्नको लागि हामीलाई भण्डारण गर्ने कुरो चाहियो। हाम्रा कम्प्युटरमा मात्रै एउटा सरकारी निकायको अथवा एउटा निजी निकायको कुनै कम्प्युटरमा मात्रै यो कुरोहरू त अट्दैन। त्यसैले यसलाई चाहिँ उच्च क्षमताको डाटा भण्डारण गर्ने सेन्टर चाहिएको हो, केन्द्र चाहिएको, त्यो कुरो चाहिँ यसले पुरा गर्छ। हामीसँग अहिले काठमाडौँमा सिंहदरबारभित्र छ सरकारी स्तरमा एउटा नामै सरकारी एकीकृत डाटा सेन्टर भनेर भनेको छ चाहिँ नि, हैन? सरकारी चाहिँ सबैको एकीकृत डाटाहरू त्यहाँनिर राखिएको छ। पहिला त्यो बनाउँदाखेरि चाहिँ म पनि कुनै हिसाबमा चाहिँ कुनै अर्को निकायबाट संलग्न थिएँ। 32 टिबीको छ यो भने 32 टेराबाइटको डाटा सेन्टर छ, असाध्यै ठुलो छ। हामीलाई 20-25 वर्ष त छेलो खेलो हुन्छ भनेर। किन भन्दाखेरि 10 वर्ष अगाडि त्यो निर्माण हुँदाखेरि हामीलाई डाटाको यति धेरै प्रयोग हुन्छ, यति धेरै चाहिँ हामीले विद्युतीय कारोबारहरू गर्छौँ, सरकार यति छिटो चाहिँ विद्युतीय उसमा सुशासनमा यति एग्रेसिभली जान्छ भन्ने कुरै थाहा थिएन। त्यसैले गर्दाखेरि त्यसैले धेरै नै पुग्छ भन्ने थियो। तर अहिले अब त्यहाँको लगभग अब स्पेस अभाव भइसक्यो, भरि नै सक्यो। अनि त्यसको चाहिँ नि ब्याकअपको लागि भनेर हामीले हेटौँडामा डिजास्टर रिकभरी सेन्टर भनेर राखेका छौँ, होइन? अब त्यो चाहिँ के भयो त भन्दाखेरि अब त्यो पनि यतापट्टि सिफ्ट भएर त्यता पनि भरिने भला भयो। अनि अब हामी सबै सेवाहरू चाहिँ नि तथ्याङ्कबाट दिने, सबै सेवाहरू सूचना प्रविधिको माध्यमबाट दिने, अनि त्यसलाई राख्ने ठाउँ चाहिँ नि नहुने भयो त अप्ठ्यारो हुन्छ। पहिलो कुरो त्यो भयो। त्यसकारण पनि यो डाटा सेन्टर आवश्यक परेको, त्यो डाटा सेन्टर चाहिँ सबै ठाउँमा चाहिँ नि सम्भव भएसम्म चाहिँ सबै प्रदेशमा माननीय मन्त्रीज्यूले अघि निर्देशन दिनुभएको छ, त्यही अनुसार चाहिँ हामी लैजाने भन्ने कुरो चाहिँ गरिरहौँ। अब यसलाई तथ्याङ्क केन्द्र भने पनि हुन्थ्यो, तर तथ्याङ्क भन्नासाथ तथ्याङ्कको अङ्ग्रेजीमा आउँदाखेरि चाहिँ फेरि स्ट्याटिस्टिक्स हुन्छ कि, त्यसैले गर्दाखेरि भन्नु मिल्दैन, डाटा नै हो। अहिले मोबाइलमा हेर्नुभयो भनेदेखि यहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि कि वाइफाई चलाउनुहुन्छ, वाइफाई नभएको ठाउँमा डाटा चलाउने भन्नुहुन्छ। टेलिकमको साथी नै यहीँ हुनुहुन्छ, होइन? डाटा चलाउने भन्नुहुन्छ। डाटा भन्नासाथ त्यसले चाहिँ के गर्छ त भन्दाखेरि सर्टेन कुरोहरू त्यो हामीसँग भएका तथ्याङ्कहरूलाई चाहिँ त्यसले इन्क्रिप्ट गरेर अनि त्यसपछि फ्लो गर्ने कामहरू गर्छ। त्यसैले त्यो भयो।